आज हाम्रो देशको प्रधानमन्त्री बालेन शाहले चाहिँ संसद भवनमा नेपालले पनि इन्डियाको जग्गा चाहिँ हडपेको रहेछ, अकुपाई गरेको रहेछ भन्ने जस्तो एउटा संवेदनशील स्टेटमेन्ट दिएर जानुभयो। त्यो स्टेटमेन्टको पछाडि कुनै एउटा एभिडेन्स थिएन, त्यो स्टेटमेन्टको पछाडि कुनै एउटा हिस्टोरिकल कुनै एउटा आर्टिकलहरू छैन, हिस्टोरिकल कुनै एउटा प्रुफ छैन, न ओरल प्रुफ छ न त रिटन प्रुफै छ। त्यही पनि यो कुरालाई चाहिँ प्रुभ गर्न, प्रधानमन्त्रीले यो भनेको कुरा सत्य हो भनेर प्रुभ गर्नको लागि हाम्रै देशका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भारतीय मिडियाले जुन कुनै पनि एउटा आधार नभएर, कुनै पनि एउटा ठोस प्रुफ नभएको आर्टिकलहरू लेखेका आर्टिकलहरूलाई पोस्ट गर्दै बालेन शाहले भनेको कुरा चाहिँ सही हो भनेर प्रुभ गर्नको लागि अहिले पोस्ट गरिरहनु भएको छ सोसियल मिडियामा। यदि त्यो छैन भने चाहिँ च्याट जिपिटीमा गएर "Which land of India was occupied by Nepal" भन्दै त्यस्ता कुराहरूलाई चाहिँ त्यसको एन्सरलाई लिएर सोसियल मिडियामा राख्दै, लौ प्रधानमन्त्रीले भनेको कुरा त सही रहेछ, सत्य बोल्ने प्रधानमन्त्री पाइयो भन्ने कुरा भनेर खुसी व्यक्त गरिरहनु भएको छ। उता भारतले हाम्रो देशको जुन आफ्नै भूमि छ, त्यो भूमिलाई ओगटेको, उनीहरूले ओगटेको भनेर कहिले पनि मान्ने छैन। न त इतिहासमा कहिले भएको छ, न त त्यो कहिले फ्युचरमा पनि कहिले हुनेछ। तर हाम्रो देशको प्रधानमन्त्रीले चाहिँ कुनै आधार बिना, कुनै एउटा कन्सिक्वेन्सेस नसोचेर, कुनै रिपर्कसन नसोचेर यो स्टेटमेन्टलाई नर्मल्ली सदनमा चिटच्याट गरेको जसरी चाहिँ उहाँले यो कुरा भन्नुभयो। संसद भवन भनेको चिटच्याट गर्न जाने कुरा होइन। संसद भवन भनेको चिया खान जाने, गफ गर्न जाने ठाउँ होइन। त्यसको लागि बानेश्वरको चोकपारी सबै पसलहरू छन्। तर संसद भवन भनेको चाहिँ एउटा मर्यादित कन्भर्सेसन गर्ने, जहाँ आफ्नो एउटा प्रुफ लिएर, एउटा ठोस प्रमाण लिएर देशको जनतालाई चाहिँ ल हाम्रो सरकारले यो यो गर्दैछ भन्ने अथवा हामीले चाहिँ देशको लागि यो कुरा गर्छौँ भन्ने कुरा गर्न जाने ठाउँ हो। संसद भवन भनेको गफगाफ गर्ने ठाउँ होइन। त्यही भएर यस्तो सिचुएसनमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जसले चाहिँ चुपचाप घन्टी छाप भनेर घन्टीमा भोट त हाल्नुभयो, तर अब चाहिँ सरकारले गरेको इच एन्ड एभ्री काम, इच एन्ड एभ्री कदम, इच एन्ड एभ्री स्टेटमेन्टलाई चाहिँ हामीले चाहिँ अब सपोर्ट गर्नुपर्छ भन्दै अनि त्यो सपोर्ट गर्नको लागि आफ्नो आफ्नो धरातल र आफ्नो जुन आत्मपन छ, त्यो कुरालाई पनि बिर्सिरहनु भएको छ। तपाईँ राष्ट्रियता हुनुहोस्, तपाईँ प्याट्रियोटिक हुनुहोस् पनि म भन्दैन, होइन। प्याट्रियोटिक हुन, राष्ट्रियता भएर पनि त्यसले देशलाई बेनिफिट हुने केही पनि होइन। तर सत्य असत्य के हो र यो कुरा भन्न कतिको जायज थियो, बालेन शाहले यो कुरा भन्नु कतिको जायज थियो, त्यो कुरालाई हेर्नु पऱ्यो नि, होइन? र फेरि संसद भवनमा कतिपय सांसदहरूले चाहिँ उठेर प्रधानमन्त्रीलाई धन्यवाद भन्दै हुनुहुन्थ्यो, प्रश्नको उत्तर दिनको लागि आएको भन्दै, होइन? धन्यवाद भन्नुपर्ने कुरा पनि छैन क्या। यो प्रधानमन्त्रीको काम हो। This is part of his job. This is the reason why was elected. यसैको लागि चुनेर पठाएको होइन? अनि अहिले आएर किन धन्यवाद? I don't simply understand. उहाँले हामीलाई कृपा गरेको होइन यो गरेर।